एक्लै नजाऊ तिमी, देउता पनि ढल्न सक्छ। मन्दिर एक्लै नजाऊ तिमी, देउता पनि ढल्न सक्छ। तिम्रो सुन्दरता यहाँ झगडाको कारण भयो। तिम्रो सुन्दरता यहाँ झगडाको कारण भयो। तिमीलाई पाउन पारुहाङले सुम्नीमा छल्न सक्छ। तिम्रो रूपको रापले पत्थर पनि गल्न सक्छ। हजुरहरू सम्पूर्णमा नमस्कार। यो मैले अगाडि नै लेखेको गजल जुन चाहिँ बसन्त सापकोटाज्यूले कम्पोज गर्नुभएको छ र प्रमोद खरेल को स्वरमा रेकर्डिङ भइसकेको छ र तपाईँहरूले यदि डायमन्ड लाउरे एल्बम सुन्नुभएको छ भने त्यसमा सुनिसक्नुभयो। सधैँ म प्रेमले, मायाले, सुन्दरताले, सुन्दरताको रसले भरिएको गजलहरू वाचन गर्थे, तर आज भने अलिकति फरक धारको गजल सुनाऊ भन्ने लागेको छ। हामी किराँतीहरू एकजुट भएर पहिलेदेखि नै अगाडि बढिरहेका छौँ, तर विविध कारणले तल परिरहेका छौँ। त्यही भएर हामी माथि जानुपर्छ है भन्ने भाव बोकेको आज भने एउटा अलिक काँडा बोकेको अलिकति घोचक खालको गजल भन्न चाहन्छु, स्वीकार्नुहोस्। हाम्रो रगत पसिनाले विदेश भो झलमल्ल, हाम्रो रगत पसिनाले विदेश भो झलमल्ल, हाम्रो माटो खोस्यो अरूले हामी पर्यौँ अलमल्ल, हाम्रो माटो खोस्यो अरूले हामी पर्यौँ अलमल्ल। नाति नातिना खेलाउन मन गर्छिन् हजुरआमा, युकेको कुरा गर्दैछु। नाति नातिना खेलाउन मन गर्छिन् हजुरआमा, संवाद छैन भाषा नबुझेर हाँस्छिन् गलल्ल, हाम्रो माटो खोस्यो अरूले हामी पर्यौँ अलमल्ल। यो पंक्तिले भाषा जोगाउँ भन्ने कुरा भन्न चाहेको हुँ। देश चलाउने शीर्ष ठाउँमा पुगौँ किराँती हो, देश चलाउने शीर्ष ठाउँमा पुगौँ किराँती हो, भर्याङ बनाई राखे हामीलाई सधैँ तल तल, हाम्रो रगत पसिनाले विदेश भो झलमल्ल, हाम्रो माटो खोस्यो अरूले हामी पर्यौँ अलमल्ल। अन्तिम शेर, बन्दुक मात्रै होइन है देशै चलाउनु पर्यो। बन्दुक नचलाऊ भन्न खोजेको होइन, म आफैले चलाएको 10 वर्ष भयो, तर मैले भन्न खोजेको हरेक वर्ष 20,000 युवाहरू, हाम्रा आदिवासी किराँती युवाहरू भर्ती भिड्छन्, त्यसमध्ये कमसेकम पनि 1000 जनाले चाहिँ हाम्रो देशको राष्ट्रपति प्रधानमन्त्री हाम्रो समुदायबाट पनि बन्नुपर्छ भन्ने सोच्नु पर्यो भन्ने भन्न खोजेको यो पङ्क्तिमा। बन्दुक मात्रै होइन है देशै चलाउनु पर्यो, भूमिले स्याबास दिनेछ भूमि पुत्रलाई बल्ल, हाम्रो रगत पसिनाले विदेश भो झलमल्ल, हाम्रो माटो खोस्यो अरूले हामी पर्यौँ अलमल्ल। धन्यवाद। बाँकी छोटा मिठा गजलहरू भरे लिएर आउँला। अहिले भने खासमा मलाई 5 मिनट समय दिनुभएको थियो, तर अर्को जनाको निम्ति 3 मिनट बचत गर्दै अहिले भने म ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कवि।